हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ धेरै पछि भ्लग गरिरहेको छु म। अनि आज चाहिँ बिहानैदेखि पानी पऱ्यो, यसरी बिहानदेखि पानी परिरहेछ। अनि बिहान भन्दा रातिदेखि पानी परिरहेछ। यो टनललाई के चित्त बुझेन, जहिले पानी जमिन्छ त। म यतापट्टि बसेर खसाइदिउँ कि आमा टन्न परेछ त, भित्रपट्टिबाट खसाउनु पऱ्यो। अनि हाम्रो फुलबारी चाहिँ यस्तो भयो। अनि आज चाहिँ मेन कुरा चाहिँ म केमा एक्साइटेड छु भने काठमाडौँदेखि फेरि प्लान्ट र फुलहरू आउँदैछ, त्यो खुसीमा पुरै एक्साइटेड भएर निदाएकै छैन म, मजाले सुतेको छैन। त्यसै त म बिहेबाट ढिलो आएर सुतेको, अनि त्यसमाथि पनि झिपिक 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 भइरहेको क्या। मैले सपना नि प्लान्ट आएर रोपेकै देखिरहेको छु क्या, यति साह्रो साइको भइसक्यो फुलप्रति। ल यो चाहिँ खतरा हुँदैछ अब, यो झप्पै भएपछि त दामी देख्छ। यो एरिका चाहिँ मैले काटिदिएँ अनि राम्रो राम्रो नयाँ पातहरू मात्रै राखिदिएको छु। सयपत्री नै अब फुल्दैछ बिस्तारो, अस्ति मजाले पल्लोपट्टि गुम्सिएर भएन कि। अनि यो गमला चाहिँ पापाले बनाउनु भएको, अनि यो चाहिँ रजिन दाइले दिइपठाउनु भएको थियो, अनि अर्कोमाथि, अनि यसमा सारेको। अनि यता छ फेरि कलेक्सन हाम्रो, यो बहिनीले दिइपठाएको हो मलाई बेप्लाबाट। यो अर्को बहिनीले ल्याइदियो, जाग्छ कि जाग्दैन के भइरह। अनि यो बहिनीले दिइपठाएको माटोसँगै। यो चाहिँ मैले बनाएको, फेरि यो टोकरी चाहिँ मैले बनाएको, यो बहिनीले दिइपठाएको। अनि यो चाहिँ मैले विवेश भाइकोबाट आफै भाँचेर ल्याएको थिएँ, टुप्पा पलाइरहेको थियो, त्यसकै मैले भाँचेर रोपेको। यो सृष्टि बहिनीले ल्याइदिएको यो दुइटा, यो यसना बहिनीले दिएको, यता बाहिर यो भित्र थियो अनि बाहिर निकालेको, यो अब बन्छ होला दामी। यो जेड प्लान्ट पनि बहिनीले दिइपठाएको। यो सब जाग्न आँटिसकेको छ। यो गोदावरी नै जाग्दै रहेछ, मखमली त फुल्नै आँटिसक्यो। यो मैले आफैले बनाएको गमला हो। यो चाहिँ अर्किड रोपेको छ यहाँ। अहिले चाहिँ म यहाँ ब्ल्याक कफी खाइरहेको छु, टक्कसँगले आनन्द लिँदै, मजाको भाइब्स छ यति बेला। अब चाहिँ नयाँ प्लान्टहरू आउँदैछ, सो दामी हुनेवाला छ। मैले 3-4 खालको मगाएको छु। हाम्रो यो पनि जेड प्लान्ट नै होला, यो चाहिँ अहिले भर्खर फस्टिँदैछ, अस्ति नै ल्याएर रोपेको, मजाले फस्टेको थिएन, अब चाहिँ फस्टिन्छ कि। म तपाईँहरूलाई अर्को मैले आफ्नै हातले बनाएको गमला जस्तो त यो कलेक्सनको लागि। अनि यहाँ चाहिँ मैले यो लगाएको छु, यो ह्याङ्गिङको लागि, अनि यो, यो अनि यो तिनवटा चाहिँ यसरी यो लटरम्म भएर भोलि चाहिँ टप्प झऱ्यो भने चाहिँ दामी देख्छ भनेर यो हिजो बनाएको मैले। हाम्रो सयपत्री चाहिँ मजाले फुलिरहेको छ यहाँ। यो फुलको नाम चाहिँ के हो, यो प्लान्टको नाम चाहिँ के हो, तर यसको टुसा हान्दैछ यहाँ मस्त। यहाँ पात फेरि ओहो खतरा आउँदो रहेछ त, त्रिशुल जस्तो पो आउँदो रहेछ त हौ। मेरो पिस लिलीको चाहिँ पिजोक भइरहेछ कि यहाँ ओभर वाटरिङ भएर। यो कप चाहिँ पापा र मैले गमला बनाउँदा बनाउँदै पापाले बनाएको हो। अनि मैले चाहिँ यहीँ मखमली रोपिदिएँ कपमै, यस्तो छ यो कप चाहिँ। हामी सब अब प्लान्ट लभर, फ्लावर्स लभर भइसक्यौँ फ्यामिली नै। हाम्रो स्नेक प्लान्टले चाहिँ यस्तो हानिदिइसक्यो, ए स्पाइडर प्लान्टले चाहिँ, तर यो मजाले यहाँ फस्टेको छैन, फस्ट्यो भने चाहिँ दामी हुन्छ। यो चाहिँ फस्टिँदैछ है फेरि बब्बाले, यो सर्लक्क यसै गरी झऱ्यो भने दामी देख्छ। पानी चाहिँ रोकिएको छैन है, पर्दै नै छ। हाम्रो मदर प्लान्ट्स चाहिँ खतरा भइसक्यो, अब यो ठुलो हुन्छ होला। अनि खुसीको कुरा चाहिँ यसले बच्चा काटिसक्यो। यहाँ म हेर्दा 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 आँखा दुखिसकेको थियो, बच्चा काटिसक्यो। हुँदा हुँदा यो के हो जङ्गलबाट ल्याएको, यसले नै बच्चा काटिसक्यो क्या। अब यो पनि सुन्दर देखिने भइसक्यो अब यो। ए अनि यो फुल चाहिँ रहेछ सबसे ज्याद्रो, यो राति राति ओइलाउँदो रहेछ, बिहान भएपछि फेरि खतरा भएर आउँदो रहेछ। अनि यसलाई चाहिँ मैले रिपोर्टिङ गरेर हिजो अस्तिको दिन होला रिपोर्टिङ गरेर खकुलो माटो लगाइदिएको थिएँ। मैले सुरुमा त्यो फुल रोप्नु नआएर पुरै टाइट माटो लगाइदिएको थिएँ कि मैले। अनि टिकटकमा गाली पनि खाएको थिएँ यस्तै नै हुन्छ भनेर। त्यही भएर सिकी सिकेर त्यही कुराहरूले सिक्दै सिक्दै चाहिँ अहिले मैले दामी दामी गर्नु थालिसकेँ। अनि यो चाहिँ बबालै सब्रेको चाहिँ यो पनि छ है खत्रै गरी। अनि यहाँ जिरानियम पनि हुँदैछ। अनि यो चाहिँ यो पानको पात, यो पानको पात चाहिँ मजाले लहरा भयो भने चाहिँ यहाँ यसरी बेर्दै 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 ल्याउने भनेको। हाम्रो भित्ताको गोदावरी नि फुल्नु थालेछ, यता पनि जगाइरहेको छु म। यहाँ यता नि फुलिसक्यो, यहाँ नि फुल्दैछ यसरी दामी। यिनीहरूको चाहिँ फेरि यसको बास्नै छैन त। म चाहिँ मकै खानु लागेको, मकै र भटमास, ए मकै र गहुँ। अनि मुख्य कुरा दुःखद कुरो चाहिँ यो पनि अस्ति मैले गमलाको लागि ल्याएको थिएँ, के के रोप्नु भनेर कलेक्सन। मम्मीले फेरि यो त राम्रो रहेछ, म लाउँछु, म रोप्छु न, ए म चलाउँछु न भन्नुभयो, त्यही भएर मम्मीलाई दिएको। न त्यो बेला यहाँ पनि फुल देखिसक्नुहुन्छ तपाईँहरूले। मम्मीलाई मन पऱ्यो त पऱ्यो नि, अब मम्मीलाई मन पऱ्यो त सकियो।
यसो गुन्द्रुकहरू खुर्सानी भिजाएर खानु सजिलो हुन्छ नि, हलो फुट्ट उचाल्नु।
त्यही त भन्नु भए म ल्याइदिइहाल्थेँ नि।
यस्तो पाइन्छ भन्नु मलाई के थाहा, कहाँ के पाइन्छ कता के पाइन्छ थाहै हुँदैन।
बिचरा हाम्रो मम्मी
त्यो ठुलो ताईमा चाहिँ मासु पोल्ने गर्नु,
कुनमा
त्यो पहिला मैले किनेको त्यो ढ्याप्रे
ए लौ ए लौ
होइन, त्यसमा बिसौली भए पनि पाक्छ हौ।
ए अँ नयाँमा नपकाउनु।
त्यसमा त मैले सेल भए पनि बाबर भए पनि पोल्नु, हिजो पोलेको मिठो भयो,
मैले एउटा नयाँ प्यान लिएर आएको थिएँ, त्यो चाहिँ मम्मीले फेरि पच्चा हानिदिनु भयो, त्यसमा मासु नपकाउनु रे।
ऊ थन्काइसक्यो।
हो मम्मीको भइसक्यो त्यो, मम्मीले मन पराएपछि सक्यो, मम्मीले मन पराएपछि मम्मीको भयो त्यो।
त्यो पनि यसो हात चलुन्जेल है, त्यहाँदेखि त भयो,
होइन त्यो भयो नि,
त्यहाँदेखि बुहारीले चलाउनु
बुहारीले चलायो नि, जसले चलायो नि
हुन्छ। त्यसमा चाहिँ ऊ हो चोखो बाबरहरू छ पोल्दा मिल्छ कि।
भयो हो। दिइसक्यो त अब, दिइसक्यो तपाईँको भयो। अब घरमा आएपछि तपाईँको भयो भन्नु।
खोर्सानीसँग खाने भए
के खुर्सानी मलेको खाइदिउँ न त, साह्रै आग्रह गरिहाल्नु भयो, नखाउँदा पनि रिसाउनुहुन्छ होला
मकै होइन, रिसाउँदिनँ,
हो र।
रिसाउँदिनँ, आफै खान्छु, सोधेको मात्रै। खाए पनि नरिसाउने,
अँ
नखाए पनि आफै खान्छु भन्ने त्यस्तो लोभी भयो हौ।
होइन त्यस्तो बाबा चाहिँ कहाँ गर्नुभयो भन्नु होला, भर्खरै घाँस दिन जानुभएको छ। आयो बत्ती महाराज आउनुभयो। तब आउनुहुन्छ भने फेरि काम त नलाग्ने होला नि हुँदै।
के काम गर्नु र यो झरीमा गाँठी राखेर आउँथ्यो भने
के भन गुड। त्यसो भए खाइदिनु म मकै खुवाम।
अलि झऱ्यो, मुख पनि सानो, चम्चा ठुलो भयो।
आइपुग्नुभयो पापा महाराज पनि। स्वागत छ हाम्रो दरबारमा तपाईँलाई।
मकैले
कहाँ भाग्नुभयो राजा साहब त? राजा साहब कता पुगेर आउनुभयो?
म गोरुलाई घाँस दिने
मकै खाउँ नखाउँ
दाँतले हुन्छ बाबु, हल्लिने छ अरे।
हो र, दाँतले हुँदैन भन्दै लट्ठी चाहिँ फेरि त्यसले च्याप्छन्।
पहिलादेखिको बानी
नच्याप्नु न भन्छु। ए पापाले त कुकुरले हड्डी च्यापे जस्तो लट्ठी त यसो गरेर च्यापिरहेको छ। यसो याद गर्नुपर्छ कि।
कोही बेला त भित्तामा ठोकिन्छ र।
त्यही भने भित्तामा ठोकिन्छ, गोरुसँग ठोकिन्छ नि त।
गोरु बिना पनि त्यो गोरुको पुच्छरले भेट्यो भने दाँत कमजोर हुन्छ अरे त्यो लौरालाई के
हाम्रो त फेरि अति गोरुले,
सुनेको हो। फेरि त्यो अर्थ पनि पहिलादेखि नै
फेरि गोरुको पुछार पनि अति नै चलाउँछ हाम्रो।
त्यो झुम्का छ जोप्पेको जस्तो
फ्याट फ्याट चलाएको चलाइ गर्छ। नलाउनु न भनौँ, दाँत हल्लिने छ, त्यसमाथि पनि त्यही यहीँ च्यापेर फेरि जोतिराखेको छु।
पहिलादेखि बानी भयो।
आज हामी के खाँदैछौँ मम्मी?
आज लहरा लोरी
हामी थुक्पा खाँदैछौँ आज। थुक्पा झुसी मन खुसी हो सबैको। बाबा
थुक्पा जुसी मन खुसी,
थुक्पा झुसी मन खुसी हो सबैको।
अनि पेट पनि फुप्प हुन्छ
ठिक छ।
मस्को मन जसको खेप्लो फत्लो मन भत्लो जौलो जुसी मन खुसी
रिसाउनु भयो क्या? के गर्नुभएको हो त्यो? रिसरी खाए जस्तो, मेरो म खाएको हेर्छस् भन्ने जस्तो के हो त्यो? होइन त बाबा?
खाँदै खान्छ।
लु लु बाबा हानिदिनु पापा, जेसुकै होस् परेको म बेहोर्छु।
होइन? होइन,
दामी।
कति लामो लहरा हौ,
आज चाहिँ मम्मीले ठिक खाजा बनाउनु भएछ है जाडोमा। बाहिर यस्तो चिसो मौसम छ, टक्क भित्र यसरी थुक्पा यसरी गुम गुम खानु पाउँदा त स्वर्गै पुगे जस्तो भइगयो नि सम्धिज्यू भन्ने जस्तो हुन्छ।
पिउँसै स्वर्ग पुग्यो।
अब चाहिँ म नि खान्छु, म चाहिँ पर गएर खाउँ कि हो। मम्मी थुक्पा दिनु त। आथा था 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 होइन क्या हो, टक्क लगेर उ त्यो भित्र खाने हो। यो भित्र बसेर खाइदिउँ न त, कहाँदेखि बसेर खाऊँ भन्ने कुरो हो। यो चियर चाहिँ फेरि पापाले बनाएको नि, अर्ग्यानिक चियर। ओहो मैले त चिया त यहीँ पो छोडेको छु त। अब चाहिँ यस्तो दामी ठाउँमा बसेर आनन्दले थुक्पा खाने हो, पिस मान्दै। प्योर लोकल टेस्ट हो है यो चाहिँ। यस्तो चाहिँ फेरि रेस्टुरेन्टमा भेटिँदैन नि टेस्ट। वाह, मौसम खुल्यो साथीहरू। म चाहिँ चोयाको लागि बाँस काट्नु हिँडेको, अनि चोयाको बाँस ल्याएर चाहिँ पापा र मैले चाहिँ गमलाको कभर बुन्न आँटेको चोयाको। यो चाहिँ पापाले मलाई सिकाउनुहुन्छ रे, म थालिदिन्छु बुन भन्नुभएको छ। अनि त्यही भएर आज चाहिँ गमलाको कभर पनि बुन्न कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ म गएँ बाँस काट्नु। के छ मम्मी, तपाईँ के भन्न चाहनुहुन्छ मेरो भिडियोमा?
केही पनि भन्न चाहदिनँ।
यो चाहिँ खासमा हाम्रो आफ्नै घरमा बनाएको अर्ग्यानिक फोहोर उठाउने हो। ल्याउनु न एकचोटि देखाउँ।
अर्ग्यानिक टिन,
अर्ग्यानिक टिनबाट बनाएको हो। म प्लास्टिकको किनेर ल्याउनु पर्ने हो एउटा, के चलाउने
त्यसको धेर राम्रो आउँछ।
हो।
यो कालो ध्वाँसे परेको आउँछ नि,
अनि ठिक छ, तर यो पनि उगाउन नि मिलिरह, वर्षौँ भयो फाटेको पनि छैन, अर्को भए फाटिसक्थ्यो।
यो दह्रो हुन्छ नि त। ए म यो नफाटी नै म जाने बेला हुन्छ।
यो चाहिँ फेरि साइडबाट नि उठाउनु मिल्छ है,
यताबाट पनि हुन्छ, यताबाट पनि हुन्छ, जताबाट पनि हुन्छ।
सबैबाट। यो पापाको आइडिया हो। फेरि कता जानुभयो हाम्रो,
त्यति बेला त्यो प्लास्टिकको थियो होला नै, पैसा थिएन, नभए त किन्थेँ।
पैसा थिएन नि त।
अनि यो चलाउने बानी भयो, त्यसमा त फेरि जान्दिनँ पनि होला हौ।
त्यति बेला पैसा थिएन होइन। त्यो इजी हुन्छ, म ल्याउँछु एक दिन। हाम्रो परेवा पापालाई चाहिँ म यहाँ के के गराएर च्याम्पियन बनाउन आँटिसकेँ। जीवनमा कहिल्यै नगरेको कामहरू मैले गराउनु आँट्दैछु। है पापा थाल्नुभएको हुँदो रहेछ त।
हुन्छ
हजुर,
हुन्छ, उठाउन कस्तो हुन्छ फेरि?
पापाले चाहिँ बुन्न थालिसक्नुभयो। चोया थप्नुपर्छ कि? चोया थप्नुपर्छ कि?
तपाईँको तपाईँ ए यहाँ चाहिँ पर्दैन कि, धेरै मात्रै चाहिन्छ।
ए डेरी मात्र घुमाउने, त्यसपछि म बुन्नु आदिपछि।
उठाएपछि
हाम्रो यहाँ बन्न आँटिसक्यो है टक्कसँगले। नाप्ने शैली फेरि अब उठाउने। ल कस्तो राम्रो हो आमामामा, आज त दिन त के हो अरे
के खान्छस् भाले हेर,
मम्मीको गफ गर्ने भाले हो यो,
एक कोटीको भाले छ, गफ गर्छ यो बुढी आमा भन्छ मलाई।
मम्मीको गफ गर्ने भाले हो यो।
ए भाले
ठिक छ,
अनि आम त डिसो कि ल कोर्थे कोर्थे लप्पा फेरि नौलो भाले।
यो त धेरै राम्रो पो हुन आँट्यो त बाबा।
गाई बनमा मियो जान्छ, डाले बनमा।
बुन्नु
म बुन्नु अब, ल यो चाहिँ म बुन्छु अब।
यसलाई बाहिर प्लास्टिक लाउनु कि यत्तिकै हो।
हाम्रो तरकारी बारीमा चाहिँ तिते करेला फलिसकेछ साथीहरू। मलाई पनि थाहा थिएन, फेरि फर्स्ट टाइम देख्दैछु। यी तिते करेला फलेछ, एउटा मात्रै फल्यो कि क्या,
ढिलो खोज्छ के अचम्म हौ।
खै छैन त, दुईटा फलेछ तर सानो रहेछ त्यो चाहिँ।
भर्खर दुइटा फलिरहेछ।
फाइनल्ली हाम्रो गमलाको कभर बनियो। तिनवटा, त्यो पनि खोल्नुपर्छ। ओहो देखाउनु त, सिल पस्छ है। ओहो यहाँ चाहिँ यो सयपत्री चाहिँ खतरा म्याच भयो यसलाई। अब यही राख्छौँ कि हामी प्लास्टिक लाएर अर्को यसलाई नै गमला बनाउँछौँ भन्ने कुरा हो। तर खतरा म्याच खाइदिएर यसले त। अन्त त कुन गमला लाउने भन्दा भन्दा यो गमला लगाइयो। यो प्लान्टको लागि चाहिँ यो एकदम राम्रो देखियो भन्दै अब फेरि हामी अर्को बनाउन लागिरहेका छौँ। त्यसमा चाहिँ हामी प्लास्टिक लाएर त्यही नै गमला बनाउने।
यो चाहिँ कस्तो लाग्यो भने नि,
हजुर भयो,
यो मुनि मात्रै बनाउने अनि बिचमा र ठ्याक्कै यो गमलाको बिचले यस्तो चिप्दियो भने झन् राम्रो हुन्छ।
खै चेक गरौँ न। यो चाहिँ हाम्रो नयाँ फेरि प्लान्ट डेकोरेसन हो। यहाँ कुर्सी थियो हामीसँग पुरानो, मम्मीको ढाड दुखो बसेर पकाउँछु भनेर, अनि फेरि युज गर्नु भएन मम्मीले, खै किन हो।
अनि सबै थोक अगाडि राख्नु पर्यो कि त्यो खल्टेल्याङ कुर्सी बजाउँदै कति उठ्नु।
एक
अनि
टाइमको काम मात्रै गयो।
यो पापाको एक टाइमको काम गयो अरे, पापाले बनाइदिनु भएको। अनि यहाँ चाहिँ मैले टक्क लाएर मैले यहाँ प्लान्टहरूलाई राखिदिएँ दुईवटा, एउटा मदर प्लान्ट, एउटा चाहिँ यो जेड प्लान्ट, लकी प्लान्टलाई राखिदिएको छु।
बेचिदेऊ न, पैसा आउँछ नि।
यसले शोभा दिन्छ कि दिँदैन हेर्नु होला, कमेन्ट गर्नु होला।
यो पल्लो चाहिँ लकी प्लान्ट
अहिले चाहिँ हुस्सु लाग्यो, भुइँ कुहिरो खेल्यो,
एकदमै टुरै भयो।
यस्तो हुन्छ भुइँ कुहिरो खेल्दा चाहिँ फेरि। अब चाहिँ म फुल लिन हिँडेको, त्यहाँ दाइले ल्याउँदैछ बाइकमा बाँधेर, अनि त्यो चाहिँ ल्याएर यहाँ रिपोर्टिङ गर्नुपर्ने, कतिपय चाहिँ सबै रिपोर्टिङ गर्नुपर्ने छ, सबै नयाँ प्लान्टहरूलाई, नयाँ फुलहरूलाई। फुल चाहिँ कस्तो हालतमा आइपुगेको छ थाहा छैन है, बहिनीले राम्रोसँग पठायो होला पठाउनु त, तर मेरो विचारमा चाहिँ त्यो भाँचियो, कति चाहिँ भाँचियो भने चाहिँ लास्टै दुःख लाग्छ फेरि, यत्रो ल्याइसकेपछि भाँचिँदा चाहिँ ओभरै दुःख लाग्छ। तै पनि हेरौँ। म चाहिँ यहाँ धारामा बसेर फुल कुरिरहेको हो, कति बेला आउँछ भनेर, कति बेला लिएर आउँछ भनेर दाइले। रातिदेखि नै खासै मजाले निन्द्रा लागेको छैन, सपना नि फुलकै देखिरहेको थिएँ, प्लान्टकै आएर रोपिरहेकोहरू, अर्कै खालको एक्साइटमेन्ट हुन थालेको क्या। अब त्यो हिँडेकै थिएन, अघि आइसकेँ म चाहिँ यहाँ फुल हेर्नुलाई क्या, कस्तो आयो भनेर, कस्तो आइपुग्यो भनेर। मेन चाहिँ त्यो अर्कै खालको अट्याचमेन्ट, अर्कै खालको लभ छ क्या फ्लावर्सहरूसँग। अब चाहिँ हुन थाल्यो। पहिला खासै त्यति वास्ता लाग्दैन थियो, ओहो हेर्दा राम्रो जस्तो चाहिँ लाग्थ्यो, तर रोप्नु थालेपछि चाहिँ छुट्टै खालको अट्याचमेन्ट हुँदो रहेछ क्या। यहाँ आएर बसिरहेको छु, मेरो दिमाग दुखिरहेछ, यो पट्टिको टाउको दुखिरहेछ, निन्द्रा नपुगेर नि होला, राति अलिक अबेर सुतेको थियो। अब फुल आएपछि त्यो पनि हराउँछ होला मेबी, पनि सुत्दिन्छु रिपोर्टिङ गरेर। साउन्ड सुन्दा चाहिँ बाइक आयो, फुल त धोबी लत्रिरहेछ त हौ। ओइ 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 चेप्टाउँला से आइयो। ओइ यसले भाँचेछ त, त्यही भएर उँभो नल्याउनु भनेको।
छैन ल।
यहाँ न खुइलाइदिएको,
कुन चाहिँ खुइलाएको?
उयो भित्र हेर्न गफ्नलाई तैँले अहिले ल्याउँदा खुइलायो कि।
त्यो यस्तै थियो, यस्तै थियो ल। अहिले मैले ल्याउँदा
झनै यो त सकिनै आँटेको छ नि त। यो त एक दिन दिनभरि यतिकै राख्यो भने त यो कुन थिएछ जरा यस्तरी आइपुगेछ पानीले रातभरि चुटेकोले। यो आलु फुल आइपुगेछ। यो त कहाँ राख्नु त अब, ठुल्ठुलो भयो नि त।
हरे राम राम राम।
त्यसलाई त ठाउँ त ठिकै छ चाहिन्छ त।
ठिकै छ।
300 होला तिनीहरू।
कोही 300 कोही 250 यस्तै यस्तै छ। छ्याँडेको रहेछ नि, सब छ्याँडेको रहेछ। ल यो चाहिँ घाइता भनेको यो के को लागि पठाइदिएको हो यो?
यहाँनिर हालेको छ,
यसमा के
यहाँनिर पठाएको हो।
छ्याँडेकै पठाएको।
करेलाको पाता
चारवटा नौवटा रहेछ। यसलाई चाहिँ
नौवटा
अब चाहिँ म प्लान्टहरू निकाल्दैछु।
कति छ त यो?
ए ला त नि छिटो। यो जम्मा फुल सबै गरेर 3700को गमला फुल। गमला त फुल त खै कतिको हो,
गेला
भरे दिनुपर्ने थियो।
गेला छ
यसलाई सुरुमा यसलाई चाहिँ यस्तोमा रोप्नुपर्ने।
त्यसै माथि राख्नु न,
हजुर
तल
यसलाई हुन्छ, एउटालाई माथि राखौँला नि,
दुइटै राख्नु न।
एउटा चाहिँ राखौँला नि त्यहाँ। यो अहिलेलाई यो भइहाल्यो। मेन चाहिँ यो पो बनाइहाल्नु पर्ने छ अहिले त। पापा भरे आउँदा उल्याइदिनु ल।
ढोक्रो लानु पर्यो नि हो र त।
यो चाहिँ बनाइहाल्नु पऱ्यो कि यसरी प्लाट प्लाट भएर चाहिँ यो
त्यसले राख्यो भने यसले पुग्दैन,
त्यो लानु के ढोक्रो
यसले पुग्दैन।
पुग्दैन, के पुग्छ
के पुग्छ, एउटामै पस्छ।
सुरुमा। यो चाहिँ कुन चाहिँ जतिको लाग्यो मलाई त बेसी हिलो छ। अनि
के अरे कान्छ?
यो चाहिँ कुन छ जस्तै लाग्यो मलाई। मैले फेरि पुरै नै चेन्ज गर्न आँटेको छु। त्यो टाइट माटो रहेछ कि, खकुलो खकुलो माटोले चाहिँ बचाउन खोजिरहेको, बाँचेन भने चाहिँ अब के गर्ने होला। यो स्योरै कुन छ जरा, त्यत्रो वाटर भएपछि चाहिँ यस्तो ल्याप्याक ल्याप्याक नै छ।
हाम्रो नयाँ प्लान्टहरू चाहिँ यहाँ छ। यो नि फुलै हो, यो चाहिँ फुलै हो, यो नि फुल हो। यस्तो खालको अस्ति मलाई यसना बहिनीले दिएको जस्तो लागेको थियो, तर पर्खिन नसकेर मैले किनेर ल्याएँ, फुलिएको पर्खिन नसकेर। अनि यो पनि त्यही हो, सेम तर डिफ्रेन्ट कलरको। यो त भाँचिएछ यार, कस्तो राम्रो फुल्दै थियो, ल्याउँदाखेरि भाँचिएछ। यिनीहरू पनि भाँचियो कि यो पनि भाँचिसकेछ। अब अरू फुल छ, केही टेन्सन छैन। अनि यो रबर प्लान्ट भइहाल्यो, रबर प्लान्ट। अनि यो चाहिँ के हो थाहा भएन, मैले यही फर्स्टमा भिडियो कलमा यही देखेँ अनि यही नै यही उठाइदेऊ नि त भनेर यो लिएको। यसको नाम चाहिँ थाहा भएन, तर यो र त्यो सेम टाइपकै रहेछ, तर यो भेरिकेटेड जस्तो लाग्यो। अनि यो चाहिँ अस्ति बहिनीकोबाट ल्याएको, त्यहीँ फुलिरहेको थियो, अहिले पनि फुलिरहेछ। अब काम चाहिँ यो सफा गर्ने हो। यो सफा गरेको चाहिँ टाइम ल्याप्स हेर्नु ल। अब चाहिँ म फुलहरू पनि रोपिसकेँ, प्लान्टहरू पनि रोपिसकेँ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। आज चाहिँ गार्डनिङको भिडियो भयो, अनि कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला प्लिज भन्दै आज चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लगमा उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।